साह्रै भोक लाग्यो आमा, खानेकुरा खान पाए हुन्थ्यो, भोकले मर्ने बेला भइसक्यो।
खानेकुरा केही पनि छैन बाबु। तेरा बुवा जङ्गे साउकोमा कपडा पुर्याउन गएको थिए, अहिलेसम्म आएको छैनन्। हिजो बेलुका मकैको ढेँडो खाएदेखि अहिलेसम्म केही खाएको छैन। एक गेडो अन्न पनि छैन। भरे तेरो बाले चामल ल्याएपछि पकाएर खाउला।
हुन्छ आमा। अनि बहिनी खोइ?
बहिनी पनि जङ्गे साउकोमा बिहानै काम गर्न गएकी छे। हिँड छोरा, भित्र जाउँ।
अरे बहिनी, के भयो तिमीलाई? किन रोएकी बहिनी? कसले के गर्यो बहिनी? भन बहिनी भन।
नाइ भन्दिन।
यदि तिमी भन्दैनौ भने म पनि रोइदिन्छु बहिनी। भन बहिनी भन।
खै के भन्नु दादा, मलाई फर्सीले धेरै मल बोकाइदियो अनि म मल बोक्न नसकेर लडेँ। अनि लडेपछि सबैजना हाँसे। हाँसेपछि मलाई जङ्गे साहुले कुट्नु भयो।
नरो बहिनी नरो, कुनै दिन भगवान्ले पनि हाम्रो मनको आवाज सुन्नेछन्।
हेर बिहानको 7 बजिसक्यो, छोराछोरी अहिलेसम्म उठेको छैन। अभिषेक उठ, सिर्जना उठ।
नमस्कार हजुर, काम पाइन्छ कि?
काम छैन, काम सम्झ। ए बाबु, साँच्ची तिमी कसको छोरा हो रे?
म रामेको छोरो हुँ।
रामे? को रामे?
त्यहाँ तल लाटीझोडा भन्ने गाउँमा बस्ने रामे दमाईको छोरो हुँ।
के रे, तँ दमाईको छोरा? दमाईको छोरा भएर तँलाई कसले मन्दिर पस्न लाग्यो? तैँले भने सुनेस्, खुरुक्क बाहिर गए।
पख पख, को दमाई को बाहुन, मानिस सबै एउटै हो, काटे सबैको रातो रगत आउँछ।
आया आया,
जाउँ जाउँ।
गजब छ भाइ।
हेर हेर अल्छीको पोको कामचोर, कामचोर न कति सिपालु, खुरुखुरु काम गर नत्र तँलाई म खाजा पैसा केही पनि दिन्न।
साउबा, ज्यादै थाकिसक्यो, त्यसमाथि खाजा पनि खाएको छैन, 12 बजिसक्यो, कसरी जोडले काम गर्ने? बिन्ती छ साउबा, मलाई केही खानेकुरा खान दिनुहोस्।
ओइ फर्सी,
हजुर मालिक।
सुनिस्, तँलाई भोक लाग्यो, खाजा ल्याइदे अरे।
के खाजा ल्याइदियो हजुर? चिउरा तरकारी?
के रे चिउरा तरकारी? चिउरा तरकारी खाने यसको औकात नै कहाँ छ र?
गल्ती भयो हजुर, माफ पाऊ।
जा, यसलाई एक घान मकै र एक डिडी खोर्सानी ल्याइदे, यसको औकात यही हो।
हवस् मालिक।
पढ्न नपाउनु मात्रै बाल अधिकार हनन हुने होइन। त्यसैले बालबालिकासँग सम्बन्धित सबै कुराको जानकारी राखी बाल अधिकारको रक्षा गर्नु तपाईँ र हाम्रो कर्तव्य र जिम्मेवारी।
हिंसारहित वातावरणमा शिक्षा आर्जन गर्न पाउनु बालबालिकाको जन्मसिद्ध अधिकार हो। भोलिको सुनौलो देश बनाउने जिम्मा यिनै बालबालिकाको हातमा छ। त्यसैले बाल अधिकारको विषयमा आजैदेखि आवाज उठाउँ।
चित्रमय प्रश्नावली भन्नाले त्यस्तो किसिमको प्रश्नावली हो जसमा प्रश्नहरू राखेर तिनका सम्भावित उत्तरहरू चित्रको रूपमा राखिएको हुन्छ। उपयुक्त उत्तरमा चिन्ह लगाउनु पर्ने हुन्छ। सबै किसिमका प्रश्नहरू आवश्यकता अनुसार अर्थात् अनुसन्धानकर्ताको विस्तृत जनसङ्ख्याको अध्ययन, विस्तृत क्षेत्रको अध्ययन, व्यापक अर्थात् सजिलैसँग सकिन्छ, अध्ययन गर्न सकिन्छ। ग नम्बरमा प्रयोग गरेर अथवा उपयोग गरेर माध्यमद्वारा, पत्रको माध्यमद्वारा उत्तरदाता समक्ष पठाएर।
अभिषेक, तिमीले हिजोको समाचार सुन्यौ?
समाचार? अह, सुनिन त। किन, के भएछ आशा?
हिजो सुनसरीको झुम्का नहरमा बोर्डिङका बच्चाहरू बोकेको टेम्पो पल्टिँदा 16 जना बच्चाहरू मरेछन्।
ए हो र? हामीलाई त कसैलाई थाहा भएन त।
र 2 जना गम्भीर घाइते छन् अरे। फेरि अझ दुःखको कुरो त एउटै घरको 3 जना बालबालिका मरेछन्। त्यो घरमा त अझै पनि रुवाबासी चलेको चलेछ अरे।
अनि कसरी पल्टिएछ?
खोइ रेडियोले त क्षमताभन्दा बढी मान्छे राखेर कुदाएकोले गर्दा पल्टिएको भन्थ्यो।
अब हामीले भनेर हुँदैन। हाम्रो देशमा जति मान्छेले चढाएर कुदाए पनि हुन्छ। यहाँ सुविधाको भन्दा बढी पैसाको बढी लोभ गर्छ।
हो, कति छिटो घन्टी लागेछ। जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
सिकाइमा उत्कृष्टता हाम्रो प्रतिबद्धता।
उत्कृष्टता हाम्रो प्रतिबद्धता। पूर्वाञ्चल एकाडेमी सुन्दरपुर मोरङको भर्ना सम्बन्धी सूचना।
यस पूर्वाञ्चल एकाडेमी सुन्दरपुर 9 मोरङमा यसै शैक्षिक सत्रका लागि कक्षा 6 देखि कक्षा 9 सम्म नेपाली माध्यम र कक्षा नर्सरीदेखि कक्षा 8 सम्म अङ्ग्रेजी माध्यममा नयाँ भर्ना खुलेको जानकारी गराउँछौँ।
विशेषताहरू:
स्वच्छ, सुन्दर एवं शान्त तथा पारिवारिक वातावरणमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्ययन अध्यापन गराइने,
प्रयोगशाला तथा खाजाघरको व्यवस्था,
यातायातको सुविधा भएको।
विद्यालय प्रथम हुनेलाई छात्रवृत्तिको व्यवस्था।
सम्पर्क पूर्वाञ्चल एकाडेमी सुन्दरपुर 9 मोरङ।
Proprietor Santosh Rai.
Principal Bhim Rai.
Saraswati Vidya Mandir boarding school Sundarpur 9 मोरङको भर्ना सम्बन्धी सूचना।
यस सरस्वती विद्या मन्दिर बोर्डिङ स्कुल सुन्दरपुर 9 मोरङमा यसै शैक्षिक सत्रका लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको जानकारी गराउँछौँ।
विशेषताहरू:
स्वच्छ, सुन्दर एवं शान्त तथा पारिवारिक वातावरणमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्ययन अध्यापन गराइने,
प्रयोगशाला तथा पुस्तकालयको व्यवस्था,
छात्रावासको व्यवस्था भएको।
यातायातको सुविधा भएको।
सम्पर्क सरस्वती विद्या मन्दिर बोर्डिङ स्कुल सुन्दरपुर 9 मोरङ।
प्रिन्सिपल सुमन कर्ण।